म के राम्रो र आसियानलाई इतिहास पनि थाहा छैन होइन।
राम्रो काम गरेको होइन।
वास्तवमा भनौँ भने इन्डियाबाट कैलाली, कञ्चनपुर, बाँके, बर्दिया 5वटा जिल्ला। खासमा भन्न खोजेको के हो थाहा छैन। त्यो लक्ष्य पढ्ने बेला पठाउ गरेर यता जापान हिँड्यो।
बुलेली
हिँड्ने झर्छ मुजी त्यहाँ हुन्न।
त
ल मलाई नदेखेन, तपाईँ आफै देखाउनु।
हावा गरेर यत्रो मुजी आउँछ।
ल पर्दैन मलाई। ए भयो कि पर्दैन नि, पर्दैन।
ए अर्जेन्टिना ग्याङ।
ल ल ल ल ल ल केटा आऊ, सुरु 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 दिइहाल्यो। चेस लगाएर केटा ल। ल केटा
ल सुरु सुरु सुरु। होल चिकन ट्याग कलर है, होल चिकन हाल्न लागिरहेछ हामी होइन।
हाम्रो यो हाम्रो आलेको बर्थडेमा ह्याप्पी बर्थडे टु you घन्टे ग्याङ मुर्दाबाद, आस्याङको घन्टे ग्याङ मुर्दाबाद।
बर्थडे चाहिँ कसो होला? वर्ल्ड कप चाहिँ यसपालि फेरि मेरो टिमले जित्ने हो होइन, के कसो दाइ?
कुन चाहिँ
बालेनले जित्ने, बालेनले।
बालेनले जित्यो
ल खाउँ, कहाँबाट सुरु गरेँ ल।
ल केटा हो। तर अन्डा चाहिँ फेरि दुइटा पनि रहेनछ भाइ तिम्रोमा।
यार उसिन्नु पर्ने भित्र थियो अब आधा आधा खाउँ न, आधा
तिमी चाहिँ कहाँ थियो त्यो? तिमीलाई कहाँ राख्छौ अन्डा? हामीलाई के थाहा मुला? तिम्रो अन्डा हामीलाई के थाहा हुन्छ मुला?
ल। घन्टे ग्याङले फर्स्टमै हान्थ्यो यार। चिकन छ दुइटा चिकन होइन, अर्को नि भित्र एउटा चिकन छ यार, त्यो नि तताउँ कि हो?
ल हामी चाहिँ धेरै त फेरि कहाँ कस्तो चिकन हो?
चिकनै छ कि होल चिकन हो कि?
कस्तो चिकन?
भयो। मैले अब टाइम लाग्छ यो खाना हो, ल्याउनु न लास्टमा खानु।
पाकिसकेको हो त्यो अहिले लास्टमा हाल नि त
होल चिकन हो?
होला हो।
अघि नै भन्नुपर्छ त नि।
यस्तै हो?
तीभित्र छोपिरहेको छ आधा आधा के जो हेर, त्यो चाहिँ खतरा हो कि उहीँ बनेको माल हो त्यो चाहिँ नि।
कहाँ छ फ्रिजमा?
खतरा भने अघि भन्नुपर्छ नि मुला।
तर यो कहाँबाट बनाएको यो
यो यहीँ बनाएको मुला।
हेर,
खै कसरी दाइ? ए त्यो तताउनु मात्रै बाहिर छ। झर झर झर
तताउनु मात्रै हो कि त्यो त।
फिला त रहेछ नि।
ल भिडियो डिलिट भएछ मास, फोटो कि फोटो कि। ल घन्टे काम
दाइले बस्नु। ल अब हाम्रो चाहिँ यताबाट सुरु हुन्छ होला होइन?
सेवारो सेवारो खानु, सरहरू खानु।
ल है केटा हो, यो हाम्रो चाहिँ अब आज यो के भन्छ अरे,
मैले बोलेको कस्तो, मैले बोलेको कस्तो भो, मिठो छ।
तर रातै छ त केटा, के हो? तर किनभने त्यो त कुकर मुछिरहेको नि।
त्यो तपाईँको म अलिक झिक्दा त्यहाँबाट
मैले आधी गरेँ ल, नगर।
अरू
गोरे दाइको बुक भयो कि
म नहलाउँ है है।
के गर्नु त?
राखेँ। कस कस हुन्छ
अच्छा अलिक उता सर्नु त, हल्का उता सर्नु त, हल्का हल्का उता सर्नु न।
ठुलो कुरो न नि तपाईँ यहाँ अलि त्यो अनि
अँ त्यो देखेर यहाँबाट सबै देखिरहेको छ। अब यहाँबाट तपाईँको टाउको आएन कि
मलाई त के नदेख,
ए हो क्या?
मलाई नदेखे के फरक पर्दैन कि।
त्यसले होइन, तपाईँ नदेख्नु हुन्छ, यहाँको मेनै तपाईँ हो नि। ल केटा कस्तो छ भन्नु त, कमेन्ट गरौँ त कस्तो छ, ठिक छ?
ए
ल केटा हाम्रो यहाँ सुरु हुन्छ होइन, टक्क लारे
छिटो आउनु मलाई
पार्टी हो यो चाहिँ। अर्जेन्टिनाको दुइटा केटा हो, म चाहिँ फेरि छुट्टै बसेर खाउँ भने अलिकति समय मिलेन, के गर्नु
अर्जेन्टिना 2022मा वर्ल्ड कप जितेको उपलक्ष्यमा केटाहरू नेपालमा थिएन, यहाँ भेट भयो। यो पार्टी चाहिँ गोरे दाइको तर्फबाट है, जाओस् जाओस् होइन, गइसक्यो।
जाओस्। यस्तै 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 पार्टी गइराखोस्।
फस्दैन होला।
छिटो बस है, बस है छिटो।
ल सुरुमा अन्डा खाउँ होइन,
जे खाने भयो।
मासु हाने हो र।
खानाको लागि बनाएको चिज
जय घन्टी लाल सलाम आसेङ अर्जेन्टिना।
लाल सलाम भनेको भामोस अर्जेन्टिना भन्छ कि, थाहै छैन।
लुसौँ लुसौँ भयो यार,
जुन भयो क्या।
जुन खायो भने तपाईँकै लागि भने बनाएको नि।
धेरै भएर यस्तो खानुपर्छ है गाइस, सलाद सलाद के गर्नु, कुखुरा सिङ्गो सिङ्गो खाने मानिले सानो सानो चोक्टामा त आएन झन् होइन।
तर मजाले पाक्नु पर्छ।
यो खाने यो अलिक पिरो भएन है।
पिरो छ त्यहाँ चाउचाउ फेरि।
केटा हो अब। चपस्टिक त स्वादै आएन केटा।
मासु नखाएको ए भेजिटेरियन नखाएको कति भयो?
3 वर्ष।
मासै मासु हानेछ के हो कुरो के हो?
3 वर्ष भइसक्यो भेज नआएको।
केही बोल्नु न यार आसिन तपाईँ यार, केही जाओस् न, भिडियो गरिरहेको छ यार, केही जाओस् न।
बिजी छौँ सर, दुई शब्द बिजी छौँ। विचार नमिल्ने मान्छेसँग कुरै गर्दैन। खाएको बेला वाद विवाद डिबेट के गर्न भन्ने कुरा हो। खाने बेला आनन्दसँग खानुहोस्,
पछि कुरा हो।
आनन्दसँग खानुहोस्। खाइसकेपछि घन्टा ग्याङ मुर्दाबाद भनेर हामी कुरा गर्छौँ।
तपाईँ नयाँ पार्टीमा प्रवेश हुनु पऱ्यो कि?
सेरे काङ्ग्रेस खुल्दैछ नयाँ पार्टी, राष्ट्रिय काङ्ग्रेस चुनाव चिन्ह शङ्ख।
नयाँ पार्टी।
अब घन्टी बजाउने 2084मा शङ्ख बजाएर हिँड्ने।
अन्डा, चाउचाउ, मासु, बुङ्गुर।
बुङ्गुर चाहिँ के हो, भेज हो के हो?
मासु खाएर
दिउँसै छ भने मैले यो दिउँसै खान्छु त नि, भन्नु पर्दैन त यार।
भन्नु भन्छ नि त।
रामेन चाहिँ खाउँ भनेको थिएँ, रामेन फेरि खाएन मैले, एउटा मात्रै रहेछ अनि
हेलो।
मासु।
मासु मैले नखाएँ।
हामी त फेरि पानी भन्दै
मासु मैले आज छोड्यो। आज हो मेरो लास्टमा मासु खाने गाइस, मेरो चाहिँ आज लास्ट।
लास्ट उहाँको
त्यही भएर यत्रो यत्रो कुखुरा हान्ने हो।
आज लास्ट, भोलि
आज लास्ट हो कुखुरा।
म केही बोलिनँ, छेक्छ मैले।
आज लास्ट हो मासु, मेरो लास्ट हो।
मासु कसम।
मासु नखाने कि अब भेजिटेरियन खानुपर्छ कि आज। लास्टै बढी भयो यार यो त यार।
केटा मान्छे इज्जत राखेँ मैले, दुईवटा कुखुरा तिनजना सक्यो भने त बेइज्जत हुन्छ।
त्यो पनि लगभग लगभग 3 केजी त अब।
1 किलो मासु खाएन भने अनि त्यसपछि
के मान्छे भनेर
के छोटा मान्छे भन्नु क्या। अगाडि ल्याउनु अब टिकटक लगाएर बस्नु। अच्छा लिएर आउनु अगाडि
आसिन अर्को भएर अनुहारै देखेन यार।
मेरो देख्यो, म अलिक पछाडि बस्नु क्या। अब देख्छु।
यस्तो नगर न यार, यो देखेन यार। ल यहाँ चाहिँ यति त तान्ला नि होइन र? ल
आउनु खान चाहिँ।
कस्तो यार
यार आसिङ आएन कि यार। म यस्तो हुनु पनि मल हुनु खासमा चाहिँ।
ए घुमाउनु त।
ए
ऊ देख्दैन नि फेरि कुरो त्यो
बाबा। उता देख्छ, उता देख्छ। औ औ, ओके ओके।
भयो। तपाईँ हावा मान्छे हो तपाईँ।
ल। ल गाइजहरू, हामी चाहिँ टक्क लाएर खान लागेको छौँ। के गर्नु, विपरीत मान्छेसँग बसेर आज खाइयो कि।
60 प्रोमा छैन।
के छ नि नयाँ नयाँ खबर आएको अर्जेन्टिना?
दुई।
दुईजना अर्जेन्टिना, फेरि म मात्रै फाल्नु परेछ कि। गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ।
अर्जेन्टिना भनेको ब्रान्ड हो कि केटा?
ब्रान्ड हो, तर वर्ल्ड कप मेरो पार्टीले यसपालि जित्यो भने पार्टी हो फेरि।
त्यो बालेन पार्टी।
पार्टी हो फेरि।
बालेन पार्टी नि त।
बालेन।
भाले पार्टी।
बालेन एक सपोर्ट गर्ने देश कुन हो भन्नु कि तपाईँ यार, अस्ति मेक्सिको, इन्डिया, त्यही त हो।
इन्डिया।
इन्डिया कुरै छोडौँ न यार, आसिङ यार।
तपाईँ सपोर्ट गर्ने टिमको नाम भन्नु।
अलि हुने खाने टिमलाई सपोर्ट गर्नु न यार।
को त्यो हुने खाने चाहिँ को हो? इन्डिया।
तातो न साह्रो, तातो न साह्रो, ए भनेछ, ऊ भनेछ, ऊ रहेछ, अलिकति बुझेर कमेन्ट गरौँ कि यार।
इङ्ग्लिसबाट इङ्ग्लिसबाट इङ्ग्लिसबाट।
सपोर्ट गर्ने टिम कुन त भन्नु त नि।
के भन्नु यार, म झन् यस्तो झन् ततैरहेको छु यार।
के कोठा?
मेरो टिममा प्रवेश हुनु, मेरो पार्टीमा प्रवेश हुनु त मान्दै मान्दैन यार, मान्दै मान्दैन त के गर्नु?
ततै राख।
के छ?
है साथी हो, हाम्रो के भन्छ यसलाई, मुकबाङ चाहिँ यस्तो हुँदैछ। अलिक बिगिनर परियो कि, अलिक बिगिनर नपरेको भए त यहाँ अचार यत्रो बनाएर राख्थ्यो होला, होइन?
शिव गुणाको
तर मासु मात्रै भयो कि। ल मासु पनि थरी थरी छ फेरि।
यो
यो लोकल हो, यो मिडियम लोकल, महा लोकल चाहिँ फेरि ब्रोइलर छैन यहाँ, लोकल भन न यार।
त्यो ब्रोइलर। अलिक जानिन छ क्या मासु, अचार चाहिँ बनाउनु पर्ने रहेछ। हेर्नु केटा हो, साउसाले हुन्छ होला भने भुटा दिइहाल न।
फेरि आधा टोकौँ त।
यो खाउनु पहिला।
त्यसको टेस्ट पनि चाहनु न त।
खाउनु त।
टोकिहाल्ने हो केटा हो। अन्डा खानु तपाईँ? अन्डा।
अन्डा मैले खाएकै छैन।
कस्तो नखाने भनेर झन्डै उडाइदिएँ त मैले फेरि।
खानु खानु।
होइन, म चाउचाउ खान्छु।
खानु। आज खाउनु आज।
आज मैले खाएको दुइटै आधी आधी नि।
ल यो आधा खाउँ त।
यो चाहिँ फेरि मिसिनले बनाएको, यो चाहिँ हामीले फेरि आफैले बनाएको केटा हो। फेरि मासु फेरि एउटा हेर्नु नि, उयो क्या मासु फेरि।
कुखुरा पनि एउटै होला।
कुरा पनि अब एउटै होला। तपाईँहरूको पालामा जय बुढी थिएन होला?
हो?
जय बुढी।
कस्तो जय बुढी? कुरो मैले कुरै बुझिनँ।
एउटा कविता, ए कथा कविता, जय बुढी।
हाम्रो पालामा थियो त, मैले पढेको।
थियो।
हाम्रो पालामा थियो।
नेपालीमा होइन? हो, याद छ यार।
हाम्रो पालामा थियो, उनीहरूको पालामा थिएन।
थियो हाम्रो पालामा।
थियो?
हामीले पढेको, तिमीले पढ्यो होला के?
काग दादा काग।
हो?
काग काग तपाईँको पाला पढायो हजुर?
सबै थियो कि 2000 कति 72 73मा पाठ्यक्रम चेन्ज गरे।
अँ, 73। जय बुढी भन्दै खाले हो। बुढी भने होइन फेरि केटा हो, भुँडी भने बुढी। आजबाट आले भने जस्तो मासु खान मन लाग्दैन।
जति खाएर आज खाए केटा। आसेङ के सेवा गरौँ भन कि, के सेवा गरौँ तपाईँलाई?
लिएर आउनु।
के सेवा गरौँ?
कोक लिएर आउनु।
कोक अघि थियो त।
हावा मुनि कोक लियो भन्नु चाहिँ मैले। कहाँ छ कोक?
अहिले खाइसक्यो उसले।
हँ?
खाइसक्यो।
खाइसक्यो?
त्यो हिजो मैले लिएको क्या, नखोल्नुको त ढोका भयो। नउठ्नु, खाइसकेर अन्तिम उठ्ने हो।
बढी भयो गाइस।
धेरै त खान मन छैन केटा हो, यति चाहिँ खाइन्छ होला सबै।
भातको साटो खाइदियो त यार, के हो?
त्यही भनेर लिएर आएको।
भात चाहिँ हो नपाउँदैन, भातको साटो त खानु नि त, भातै पाउँदैन गरेको सर। अलिकति
कति भात खानु?
मासु पनि कति खाने, एउटा केही नखाएको चिज खाउँ न यार एक दिन यार, केही नखाएको चिज खानु पऱ्यो।
खसीको मासु होइन, बाघको मासु खानु पऱ्यो एक दिन।
डाइनोसर डाइनोसर।
डाइनोसर पाउँदैन, बाघको मासु चाहिँ खाउँ। मलाई लास्टै रहर लागिरहेको छ, तर खाएको है हामीले पहिला पहिला हाम्रो पालामा हामीले खानु।
सुदन गुरुङ फक होइन त?
आज
सुदन गुरुङ फक होइन, Sudan Gurung come back, come back,
घन्टै काम ब्याग हो, सुनपानीले यसो छर्क्यो, तुर्लुङ तुर्लुङ गरी मान्छे चोखो भयो आयो।
come back. Fuck होइन, सुदन गुरुङ कम ब्याक भइसक्यो कि।
हिजो विपक्षी हुँदाखेरि घाँटी सुक्ने गरी सम्झित बनाएको जस्तो छामछुम चुमचुम गर्ने ल्याउने त होला नि भन्ने, अहिले आफ्नो पालामा त्यही हो।
सपोर्ट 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 गर्नु, फेसबुक स्टेटस हाल्नु, Sujan Gurung is come back here now.
घन्टे ग्याङ, घन्टे फ्याक, घन्टे घन्टे
के हो
अलि भन पुरा इङ्ग्लिस बोल, तिम्रो इङ्ग्लिसले त यहाँ त बिताउँछ त।
इङ्ग्लिस? इङ्ग्लिस धेरै इङ्ग्लिस हाल्यो भने बुझ्दैन केटाहरूले, फेरि बोल्यो भने गाह्रो छ।
मासु खान मुला।
पुग्यो यार, अति भयो यार।
लास्टै भयो आज।
के कमेन्ट गर्नु पऱ्यो नयाँ सरकारलाई, केही छ कमेन्ट हान्नु पऱ्यो, केही सल्लाह सुझाव छ भने मलाई भने हुन्छ, यता गरे हुन्छ।
घन्टे घन्टे ग्याङ is fuck भन्नु
म त्यसको
यता गऱ्यो हुन्छ।
म चाहिँ तपाईँहरूको क्वेसनको उत्तर चाहिँ म जवाफदेही छु क्या, अहिले जवाफदेही छु कि म मान्छे चाहिँ
जबरजस्ती छु यसो
नयाँ पार्टीको मान्छे हो होइन, स्वतन्त्र व्यक्ति हो भन।
अलिक जबरजस्ती छु अलिकति।
हाम्रो पार्टीमा आएर के चित्त बुझेन कि भन न, चित्त नबुझेको कुरा के भन न, भन्नु पऱ्यो नि त।
के
त्यसो जवाफ त दिन्छ होला नि त मैले नि।
दिन्छ होला,
के हो कुरो?
दिन्छ होला।
पुरानै घन्टी is king
घन्टे तुर्लुङ तुर्लुङ घन्टी राजा नै हो, सबैसँग हुन्छ। तुर्लुङ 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 राजै हो, रानीको हुन्न
घन्टी सब रानी होइन, घन्टी नहुने सब रानी।
भन्नु खोजेको थियो मैले।
नभनेको सबै रानी हो। Khareni gang is king,
सुटुक्क के भन्नु पर्दैन, पार्टी परिवर्तन,
Khareni gang is king होइन।
जय घन्टी भन्ने स्टेटस हालिहाल, घन्टी हल्लाइदियो होला।
देश
त्यही हो,
कति हल्लाउनु यहाँ उमेर गइसक्यो हल्लाउँदा हल्लाउँदा
नयाँ नयाँ जेनेरेसन भनेको नयाँ जेनेरेसन हो कि
जलाउने हिँड्ने डराउने होइन, मार्ने।
मार्ने।
आउनु पऱ्यो नि त।
आज टेम्पो पुरै धकालेर झारेछ। बिग्रेको अवस्थामा मर्मत सम्भार गर्नको लागि जबरजस्ती गएछ धनगढीमा।
मान्छेको हुन्छ नि त, राम्रो पछि हुन्छ, नराम्रो पछि हुन्छ, हुँदैन र?
हुन्छ हुन्छ,
त्यो भन्न पाइयो, तर अत्याचार चाहिँ भन्नु पाएन कि
पाएन पाएन पाएन, अति गर्नु अत्याचारै नगर्नु।
भएन त, सिधै नि त कुरो नि।
त्यही घन्टे ग्याङ is fuck.
घन्टे ग्याङ ठग होइन, घन्टे ग्याङ रक हो, रक। विश्व हल्लाइरहेको छ, विश्व। एउटा नेपालमा त हल्ले भए त हुन्थ्यो,
हो
अधिराज्यै हल्लेछ नि।
हो।
त्यो पनि आफ्नो आफ्नो देश बेच्यो भनेर होइन, सिमाना मिच्यो भने चाहिँ मैले एउटा मुसो मार्न नसक्नेदेखिले सिमाना मिच्यो अरे मैले। अब त भोलि पर्सि त सीमा छ नि नेपालको, काठमाडौँ पुग्छ क्या, तर सबै इन्डिया भइसक्यो।
तराई इन्डिया, काठमाडौँ मात्रै नेपाल हो।
कुन दिन दोलखा पनि पुग्छ, लास्ट अन्तिम बोर्डर भन्ला फेरि नेपाल र इन्डियाको दोलखा हो, सैलुङ भन्ने ठाउँ पुरा।
त्यसो चाहिँ हुँदैन सिंह हेर, तर तपाईँहरू त अलि मास्ने मान्छे खतम हो कि।
किन हुन्न भएपछि मागिसक्यो त्यहाँनिर। तिम्रो आसियानलाई इतिहास पनि थाहा छैन हेर। वास्तवमा भनौँ भने इन्डियाबाट कैलाली, कञ्चनपुर, बाँके, बर्दिया 5वटा जिल्ला छ। जङ्गबहादुरले त्यो दोस्रो विश्वयुद्धमा यहाँ सुन्नु न, यहाँ सुन्नु, जङ्गबहादुरले त्यो इन्डियाकै हो युद्ध गरेर इङ्ल्यान्डलाई सहयोग गरे बापत।
जङ्गबहादुर कुरा छोडियो न। अहिले फेरि तपाईँ इन्डियाको भनिदिने नि,
यहाँ सुन्नु न, कुरै इतिहास पढ्नु पऱ्यो नि। पढ्ने बेला त्यो लक्ष्य पढ्ने बेला पठाउ गरेर यता जापान हिँड्यो अनि बुझो
बुलेली
इन्डियाको भनिदिने तपाईँले।
होइन। ठुलोबाट कुरो पहिला मैले भनेको कुरो प्रष्ट सुन्नु अनि एन्सर।
अनि कोही एन्सर दिनु,
यो जस्तो कि धैर्यता भन्ने चाहिँ राख्नुपर्छ अलिकति भए पनि। त्यो हान भन्ने हान, जल भन्छ होइन क्या खासमा त।
धैर्य त गर्दैन, सिधा काम गर्छ यो घन्टी ग्याङले, सिधै काम गर्यो होइन।
यहाँ सुन, कहीँ घन्टीहरू नेपालै बेच्यो भन्नु पनि पर्दैन। अँ ठिक हो, नेपाल बेच्यो धन्यवाद भन्दै यस्तो हुन्छ नि।
पैसा त आयो भन्ने।
ढ्यापढ्यापेहरू लोकल स्तरीय पनि ढ्यापढ्यापे टन्नै छ, केन्द्र स्तरमा पनि सक्यो क्या। खासमा भन्न खोजेको के हो थाहा छैन।
ए राम्रो काम गर्यो होइन, डेभलप गर्यो होइन देशलाई यार।
बहुमत धेरै के राम्रो ल डेभलप ल नेपाल। मलाई चाहिँ अस्ति भर्खर प्रधानमन्त्री भयो, मलाई भएपछि म मात्रै थाहा भयो। अब इन्डियाले पनि होइन, नेपालले पनि इन्डियाको भूमि मिच्या रहेछ।
हामीले पनि
ढ्याप ढ्यापे राम्रो हो, यो राम्रो हो।
ए उसले छ भने त छ भन्नु पर्ने होला नि त नि उसले, होइन र?
कहाँनिर 10 यहाँ सुन्नु, तर थाहै छैन
देखाउनु परेन।
देखाउन समय चाहियो नि त फेरि।
समय कस्तो समय, कति महिना भयो, 3 महिनामा कहाँ विश्व नापिन्छ हो, कसो यार विश्व नापिन्छ।
हातले नामे त होइन, हात यसो गरेर नामे त होइन र,
होइन सेटेलाइट हान्ने हो, सर्लक सर्लक इन्ची इन्ची नापेर। अब हुन त अब ढ्याप ढ्याप सरकार पनि नापिसक्यो होला। अब मिचेको हो भन्दाखेरि पुरा मिचेको भूमि के अरे निकाल्नलाई ऊ लोकल स्तरको ढ्यापढ्यापहरू फेसबुकमा खोजिसक्यो।
हातले यसै होला।
खोज्ने कहाँ हो भन्दाखेरि च्याट जिपिटीलाई नेपालको नक्सा कति छ भन्यो। इतिहास यहाँ मैले भन्नु खोजेको कुरा सुन्नु एकचोटि है। के अरे अघि 5वटा जिल्ला भनेको छ, नेपालले इङ्ल्यान्डको समर्थन गरेर हुन्छ नि, गोर्खालीको गरेर त्यो विभिन्न युद्धमा अग्रपङ्क्ति भएर जिते बापत यो राणाकालीन कालमा इन्डियालाई दिएको अलिकति सिक्किमको समय इन्डियाले गाभिएको भूमि उपहार स्वरूप नेपालको कान्छो जिल्ला पनि भनिन्छ त्यो 5वटा जिल्लालाई, त्यो हो कि। अनि त्यो पनि अब
अनि अहिले फेरि इन्डियाको भयो त नि त्यो
त्यो इन्डियाको भएको फिर्ता दिएको, अनि त्यो हिसाबले त अहिले कति अस्ति सुस्तामा मान्छे पस्यो इन्डियामा, कस्तो त्यो बेला इन्डियाको जमिन त्यो उसले दिएको त्यो के अरे उसको छ
त अहिले त बाँकेभरि त नेपालकै हो नि। दियो त दियो, पहिलाको राजाले दियो नि त यार, अहिलेको राजाले दिएको छैन नि त।
कस्तो पहिलाको राजा भनेको राजा कुन अहिले राजा छ बालेन राजा
आसिङ पास भएको छैन होला नि त, पास भएको छैन होला नि त, पास भएको छैन होला नि त। अनि
होइन होइन होइन
बलेन दादा
मुखले दियो भन्दा पनि दियो हुन्छ र?
होइन, कस्तो मुखले दियो भने तपाईँलाई यार इस्ट इन्डिया कम्पनीहरूले कम्पनी थाहै छैन तपाईँलाई, तपाईँ इतिहास थाहा छैन। अहिलेको घन्टीहरू भनेको फेसबुक युट्युब हेऱ्यो, अँ ठिक छ नि, इतिहास बुझ हो कि।
च्याट जिपिटीसम्म हान्छ।
च्याट जिपिटी यिनीहरूको खोज अनुसन्धान भनेको च्याट जिपिटी हो, सकियो।
च्याट जिपिटी
इतिहास बुझौँ कहाँ छ के छ, नेपालको तर्फबाट इस्ट इन्डियाको कम्पनीबाट यो सुगौली सन्धि गरेर नेपालको अन्तिम सीमा क्षेत्र कहाँसम्म काम भएको त्यो पनि हेरौँ क्या। अलिक सुगौली सन्धि कहिले भएको थाहा छैन, ट्याक्क लगायो च्याट जिपिटी, 2 महिना अगाडिको फेसबुक र युट्युब हेऱ्यो, अँ ठिक छ, जिन्दाबाद झन्डै जिन्दाबाद भन्दै हिँड्छ नि ढ्याप ढ्याप।
सुगौली सन्धि कहिले भएको हो? ढ्याप ढ्याप
त्यो होइन, अब इतिहास बुझौँ। देशको माया लाग्ने मान्छेले हेर्नु चाहिँ आफ्नो देशले पनि अरूलाई सीमा मिचेको भन्दाखेरि चाहिँ अलिकति यो सुहाउने कुरा पनि होइन जस्तो लाग्छ। औकातै छैन त्यो सम्मको।
फिर्ता ल्याइसक्यो त नेपाली भूभाग, फिर्ता ल्याएन,
अँ ल्याइसक्यो अस्ति भएर
बोकेर काँधमाथि बोकेर
ल्याइसक्यो
काठमाडौँ ल्याएर
फिर्ता ल्याएन।
हावा अन्धा हुन्छ।
कस्तो कुरो गर्छ यार तपाईँ।
ए आउनु बस्नु बस्नु।
अब मासु खायो, अब भिडियो यतिलाई हुन्छ यार। यो पुरानो पार्टीहरूसँग चाहिँ ऊ लागेर कुनै कामै छैन कि।
पुरानो को पुरानो पार्टी भनेको? पुरानो पार्टी को? तपाईँ पुरानो, तपाईँ नयाँ पार्टी हो?
75सम्म कुरेको पार्टी हो।
सुन मान्छेहरू अब के कुरो सक्दैन सुन मान्छे यार, आफू फेरि चाँदी पऱ्यो यार फेरि।
बसेन बस,
म हाल्छु अब, म मेरो अलिकति काम छ है।
आउनु अब वर्ल्ड कपमा छ, आउनुहोस् सर।
वर्ल्ड कप बाँकी छ।
अलिक जर्सी पनि सपोर्ट गर्ने बेला अलिक भारी।
जर्सी
यहाँ सुन, यहाँ सुन, हामी 5वटी 3टा स्टार छ, अलिकति यस्तो हुन्छ कि
भोलि जिन होइन पाँचवटा स्टाइल हुने लान थाहा हुन्छ।
ब्राजिल
ल्याउनु।
पाँचवटा ब्राजिल
गेम हेऱ्यो आज ब्राजिलको, आज ब्राजिलको गेम हेऱ्यो।
आज हेऱ्यो
हार्नु त हारेको छैन नि त राजा, हार्नु हारेको छैन।
हार त्यस्तो गेम त कसले जित्छ? त्यो अमेरिकाभन्दा फक हो मैले कसम हो। अमेरिका त्यो भिआइपी खेलेको हो क्या, विङ्गर अट्याक कति छ तपाईँले अब त्यो हुन्छ नि त्यो
अमेरिका समेरिका थाहा छैन तपाईँको त।
अर्जेन्टिनाले एक म्याच जितिस् भने म कान काटिदिन्छु ल। एक म्याचमा जितिस् ल।
बाजी राखौँ ल, बाजी राखौँ ल, बाजी राखौँ ल, एक मिनट ल, बाजी राखौँ ल, बाजी राखौँ ल।
एक म्याचमा चाहिँ जितिस् कहिले चाहिँ म्याच हेर्नु पऱ्यो अर्जेन्टिना।
पर्सि हो पर्सि मङ्गलबार
मङ्गलबार छ, बाजी राखौँ ल। ग्रुप स्टेजको तिनवटा गेम त तिनटै गेम हार्न सक्छ क्या, फुल जित्न सक्छ, ढुक्क छ। हामी ढुक्क हो। हेर्नु, त्यो हल्ला गरेछ है यहाँ, ऊ भनेछ ब्राजिल भनेछ, लास्ट गेम हेऱ्यो केही छैन। त्यो अस्ति त्यो पिएसजीले च्याम्पियन लिग जितेछ कि, विङ्गर अट्याक मात्र क्या, यहाँबाट छैन। गर्न खोजेछ, हुनु भए पो त अनि।
हान्न सके पो।
गेमै छैन कि, तालमेलै मिलाएको छैन। अब गेम कस्तो भन्ने कुरा मङ्गलबार हेर्नु कि आइसक्यो, अनि थाहा हुन्छ।
अनि थाहा हुन्छ।
आउनुहोस् न, आउनुहोस् सर त।
मेसी खेल्यो भने।
ओ आउनुहोस् न सर यहाँ।
बाहिर नजाऊ न फेरि, हाम्रो बाहिर देखिन्छ क्या हाम्रो।
कपाल सुकाउँछ कि।
कपडा हावाबाट जाठा कपडा।
यो राख्न भोलि तरकारी अब लास्ट नभयो खानु।
यो त अब तरकारी खानुपर्छ भोलि। ल है केटा हो, अब यो जाठो।
अब यो मासु पनि धेरै भयो, अब खानु दिउँसो बुङ्गुरो मासु, राति चिकन मासु, अब यस्तै छन्।
लगभग कतिको बजे खाएको हामीले?
यो 2-3 घन्टाको फरकमा खाएँ हामीले, हेर्नुहोस्।
4:30 बजे खाएको सुँगुरको मासु भात खाइयो तर लगभग लगभग हामी भात नखाएको चाहिँ सकिँदो रहेछ, 3 केजी मासु सकिँदो रहेछ।
अब भोलि तिम्रो जाने बेला भात पाउने, अनि भात आउनु त्यही भात बेला अब यो लानु यो होइन।
ल है गाइजहरू, thank you for watching this video. Like, share, subscribe
Comment चाहिँ अलिक गर्नु पऱ्यो क्या, तपाईँहरू पनि माया माया गर्नुपर्ने क्या।
भयो भनेदेखि hit the bell icon. तर के भन्छ त,
त्यो त भन्ने सबै भन्छ कि।
यति भन्दै हाम्रो मन्तव्यलाई चाहिँ आजको
दुई शब्द हेर्न चाहन्छु।
हाम्रो मुकबाङलाई यही खतम।